राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाँदैछन्। भारतीय संस्थापन पक्षको निमन्त्रणामा रवि भारत भ्रमणमा निस्किन लागेको बेला भारतमा पनि यो विषय चर्चामा छ। भारतीय सञ्चार माध्यमले रविको भ्रमणमा अनेक कोणबाट सूचना सम्प्रेषण गरिरहेको बेला रविको भ्रमणबारे सरकारका प्रवक्ताले दिएको स्पष्टीकरणले भने शङ्का उब्जाएको छ।
हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
सरकारका प्रवक्ताले रविको भारत भ्रमण प्रधानमन्त्रीसँग नजोडिने दावी गर्नुले विभिन्न शङ्काहरू देखिएका छन्। सुरुमा परराष्ट्र मन्त्री शिशिर खनालले नै भ्रमणको प्रचार गरे पनि प्रधानमन्त्री बालेन्द्र शाहका कारण रोकिएको तयारी अब के होला, यो प्रश्न तीव्र बन्न पुगेको छ। भारतले बालेन्द्रलाई निमन्त्रणा दिन पठाउने भनेका विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको भ्रमण स्थगित हुनु र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जान लाग्नुलाई अर्थपूर्ण ढङ्गले हेरिएको बेला बालेन्द्र शाहले 100 दिनको कार्यकाल नसकेर कतै नजाने सन्देश दिँदै रविको भ्रमणलाई आफूतर्फ लिन नखोज्नुले शङ्काहरू उब्जिएको देखिन्छ। बालेन्द्र शैली र रास्वपा। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने भएका छन्। राष्ट्रपति कार्यालयमा पत्राचार नै गरेर उनले सम्बोधन गरिदिन अपिल गरेपछि रास्वपाले गणतन्त्रलाई कसरी हेर्छ भन्ने चासो देखिन्छ। प्रोटोकल बनाएर भेटलाई सीमित पार्दै लगेका बालेन्द्रले गणतन्त्रप्रति वितृष्णा देखाएर धर्मसहितको राज्य स्थापित गर्दै भारतसँग सम्बन्ध सुधार गर्ने जनाउ दिएका हुन्। तमाम प्रश्नहरू देखिन्छन्। प्रधानमन्त्री बनेदेखि संसदलाई समेत सम्बोधन नगरेका बालेन्द्रका कारण रास्वपाका नेताहरूले जवाब दिनै नसक्ने स्थिति बन्न पुगेका बेला गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने निर्णयपछि भने रास्वपाभित्र रवि र बालेन्द्रबीचको शक्ति सङ्घर्ष चर्किने त होइन भन्ने शङ्काहरू देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।